नमस्ते। आज हामी चाहिँ थोरै ह्यान्ड्स अन काम गर्न गइरहेका छौँ। आज हामीले अनलाइनमा युट्युबमा हेर्ने हो भने थुप्रै भिडियोहरू देख्छौँ र त्यसमा कस्तो ट्युटोरियलहरू पनि देख्छौँ भन्दाखेरि कसरी एआई प्रयोग गरेर भिडियोहरू बनाउने, कार्टुनहरू बनाउने भनेर देख्छौँ। तर हामीले जब साँच्चै बनाउन खोज्छौँ हामीलाई चाहिँ अलिकति दुईवटा च्यालेन्ज हुन्छ। एउटा कन्सिस्टेन्सी क्यारेक्टरको, अर्को प्रब्लम भनेको चाहिँ फ्री टुलहरू चाहिँ इनफ हुँदैन। हामीले चाहिँ नेपाली बच्चाहरूलाई टार्गेट गरेर बनाएको भिडियोहरू चाहिँ अलिक कम देखिरहेको हुन्छौँ। त्यस कारणले मलाई चाहिँ अलिकति अहिले यसपालि चाहिँ नेपाली बच्चालाई टार्गेट गरेको खाले एउटा भिडियो चाहिँ अब हामीले कसरी बनाउन सक्छौँ त भनेर चाहिँ देखाउन मन लाग्यो। र मैले यसमा चाहिँ यो सिरिजमा यो आजको भिडियोमा हामीले जम्मा दुई तिनवटा टुल गर्छौँ र यो चाहिँ एकदमै हामीले आज एकदम कन्सिस्टेन्ट रूपमा गर्दैनौँ। राम भन श्याम भन, त्यो राम श्याम चाहिँ एउटै क्यारेक्टरको देखिँदैन, एउटा लामो स्टोरी बिल्ड गर्न चाहिँ कहिलेकाहीँ सकिँदैन। त्यो चाहिँ कसरी गर्न सकिन्छ त भन्ने कुरा चाहिँ हाम्रो अल्टिमेटली अब्जेक्टिभ चाहिँ त्यो हुन्छ भने डिफ्रेन्ट टुलहरू कसरी एक्सप्लोर गर्ने भन्ने हुन्छ। आज हामीले यो पर्फेक्ट टुल हो भनेर आज भनिरहँदा त्यो यो भिडियो रिलिज भइन्जेलसम्ममा अर्को राम्रो त्योभन्दा राम्रो टुल आइसक्न सक्छ। तर त्यही पनि हामीले के लर्न गरिरहेको छौँ भन्ने कुरालाई चाहिँ अलिकति अगाडि बढाउँदै हामी गर्छौँ। आज चाहिँ हामीले बेसिकली तिनवटा टुल युज गर्छौँ मोस्टली, च्याटजिपिटी, त्यस्तै गुगलको फ्लो भन्ने छ र ग्रोकको इमेजिन। हामीले च्याटजिपिटी चाहिँ हामीले एउटा स्टोरीको लागि क्रिएट गर्नको लागि गर्छौँ। फ्लो चाहिँ हाम्रो एउटा इजी सुरुमा इमेजहरू बनाउनको लागि गर्छौँ भने हामीले ग्रोक चाहिँ भिडियोहरू बनाउनलाई हामी युज गर्छौँ। मैले यसको कमेन्टमा पछि केही प्रोम्प्टहरू राख्नेछु जसले गर्दा चाहिँ तपाईँलाई हेल्प हुन्छ। सो त्यसको लागि एउटा चाहिँ प्रोम्प्ट चाहिँ हामी सुरु गरौँ है त। जस्तो अघि मैले भने जस्तै हामीले एउटा नेपाली बच्चाहरूलाई को खाले भिडियो छैन भनेपछि मलाई एउटा एकदमै गर्न मन लागेको कुरा चाहिँ जस्तो नेपाली बच्चाहरूले नेपाल एक्सप्लोर, नेपाल काठमाडौँ एक्सप्लोर गरेको चाहिँ एउटा खाले भिडियो बनाउँ भनेर हामीले सोच्यौँ भने हामीले के बनाउँछौँ त है त। त्यो हिसाबले चाहिँ हामी एउटा सुरु गर्न जाँदैछौँ। जस्तो अब मैले यसमा के लेख्छु भने एउटा मैले अर्को ठाउँमा भर्खरै लेखेको थिएँ, अहिले टाइपिङको यो टाइम वेस्ट नगरौँ भनेर। Acted as professional writer, write a 4-minute Disney style motivational story, perfect for 3 to 4 year old. Story will focus on expat kid exploring Kathmandu. Okay, हामीले अब यो एउटा स्टोरी बनायौँ भने यसले हामीलाई अब एउटा सर्टेन स्टोरी दिन्छ। Milu and the Adventure in Kathmandu, Milu was a curious boy, यताउता भनेर चाहिँ सबै कुराहरू गरेको छ। Mom smile, base broom broom, busy street, temple steps, ding ding. So यसले केही सर्टेन कुराहरू चाहिँ यसले एउटा स्टोरी बनायो होइन। अब हामीले स्टोरी किन बनाएको भन्दाखेरि चाहिँ हामीलाई चाहिँ खास चाहिँ थोरै पहिला एउटा स्टोरी भयो भने बल्ल त्यसको स्टोरीको सब मलाई खालि इमेजको प्रम्प्ट मात्रै दिएँ भन्यो भने कहिलेकाहीँ बिगार्छ। मलाई स्टोरीको आधारमा चाहिँ इमेजको प्रम्प्ट दिएँ भएर भन्यो भने चाहिँ यसले चाहिँ अलिकति सजिलो बनाउँछ, एउटा कथालाई चाहिँ एउटा कन्सिस्टेन्ट कोहेरेन्ट राख्न हेल्प गर्छ। अब मैले अर्को त्यो भइसकेपछि मैले अब यस के लेख्छु भन्दाखेरि चाहिँ now act as a professional animator र यसको लागि भिजुअल प्रम्प्ट्सहरू दिएँ। I need at least 20 visual prompts for this. Make sure to mention Disney style. Each image should be separated by 2 new lines. यो चाहिँ मलाई कहिलेकाहीँ पछि अटोमेटिक गर्दा हेल्प हुन्छ भनेर हो यो 2 न्यू लाइन्स भनेको। Do not include the text image prompt in the output. Every prompt should be connected to the previous smooth flow है। ओके, सो यस्तो आयो मेरो क्यारेक्टर है त। भनेपछि यो क्यारेक्टर या लुक्स गुड होइन, हेर्दाखेरि अब राम्रो कार्टुन स्टाइल देख्छ। सो यसलाई अब हामी के गरौँ, डाउनलोड गरिराखौँ यसलाई अहिले हामी। र अब यो डाउनलोड गरिसकेपछि अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि फ्लोमा जान्छौँ र अरू कामहरू गर्छौँ। तर त्योभन्दा अगाडि फेरि अब के गर्छौँ भने अब फ्लोमा जाउँ र यो ठाउँमा चाहिँ के गरौँ भन्दाखेरि हामी सबैभन्दा पहिले अहिलेको जुन त्यो क्यारेक्टर थियो त्यो क्यारेक्टर हामी यसमा अपलोड गरौँ।
यसको नाम मिलो लेखौँ होइन। अनि अब यो क्यारेक्टरलाई चाहिँ अब हामी के गर्छौँ भन्दा मिलोलाई हामी अपलोड गर्छौँ। र अब हामी के गर्छौँ भने अहिलेको जुन यो काठमाडौँको यो सिन थियो, त्यो फर्स्ट सिन जुन छ यसलाई हामी कपी गरौँ र हामी यसमा यहाँ राखौँ। त्यस्तै गरी फेरि हामी यो काम हुँदै गर्दाखेरि फेरि अरू पनि गर्न मिलिहाल्छ होइन। सो फेरि अहिलेको यो सेकेन्ड स्टोरी पनि फेरि लिएर आउँ र यो ठाउँमा फेरि सेकेन्ड स्टोरी पनि राखौँ र फेरि यो पनि पेस्ट गरौँ। सो यो गर्दै पेस्ट हुँदै गर्छ, पेस्ट जेनेरेट हुँदै गर्छ है। सो अब यसले चाहिँ हामी के गर्छौँ, जस्तो फर इक्जाम्पल यो ठाउँमा यो पिक्चर जेनेरेट भयो है त। यो चित्र हेर्नुभयो भने यस्तो खालको एउटा चित्र जेनेरेट भयो। ओके, अब हामीले एउटा के लेखौँ भन्दाखेरि हामीले त भिडियो बनाउनु पर्ने छ। सो भिडियो बनाउँदाखेरि अब फेरि एउटा नयाँ हामी प्रम्प्ट गर्छौँ। त्यो नयाँ प्रम्प्ट चाहिँ के गर्छौँ भन्दाखेरि हामीले हाम्रो फर इच भिजुअललाई एउटा भिडियो प्रम्प्ट गरौँ भनौँ। For each visual script provide a suitable camera movement यो prompt to use in Grok and add dialogue to suit visual prompt and motion है त, यो गरौँ। अब अहिले चाहिँ मैले एउटा डायलगहरू चाहिँ हामीले अङ्ग्रेजीमै राखेको छु, तर अब यसको नेपालीमा कसरी गर्न सकिन्छ अथवा ब्याकग्राउन्ड म्युजिक मात्रै कसरी हाल्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले थोरै पछि अरू नेक्स्टहरूमा हामी डिस्कस गर्छौँ। ओके, सो जस्तो यो ठाउँमा हेर्दा slow push in a camera towards the यस्तो यस्तो भन्ने छ, त्यस्तै अर्को अर्को सेकेन्ड आएको छ। त्योभन्दा पहिले हामीले अघि बनाएको इमेजमा जाउँ। यो हाम्रो पहिलो इमेज छ, यो दोस्रो इमेज छ है त। अब यसलाई चाहिँ हामीले जस्तो फर इक्जाम्पल अब हामी यो पहिलो इमेजमा जाउँ। पहिलो इमेजलाई हामीले अब डाउनलोड गरौँ। ओके, त्यस्तै दोस्रो इमेजलाई पनि हामी अब के गरौँ, डाउनलोड गरौँ है त। अब यसलाई चाहिँ हामी अब ग्रकमा लैजाउँ। ग्रकमा भिडियो होइन, अनि यो चाहिँ तपाईँको सब्सक्रिप्सन अनुसार फरक पर्छ। मैले अहिले चाहिँ ग्रकको सब्सक्रिप्सन लिएको छैन, तर लियो भने 720को लामो पनि बनाउन सकिन्छ। अहिले चाहिँ खालि हामीले बिना सब्सक्रिप्सनको गर्दाखेरि जस्तो boy looking out of the window भन्ने जुन भिडियो थियो त्यसलाई चाहिँ हाम्रो फेरि यसमा भएको प्रोम्प्ट के छ भन्दाखेरि slow push camera something something होइन, यसलाई अब यो ठाउँमा लगेर हामी पेस्ट गरौँ है। अब यसले चाहिँ अब के गर्छ, एउटा नयाँ भिडियो क्रिएट गर्छ है त।
Wow, cat milk's so big. Wow, cat milk's so big.
Okay, अब यसलाई हामी फेरि
Wow, cat milk's so big.
यसलाई के गर्ने, यस्तो अप स्केलहरू गर्न मिल्छ, तर यसलाई चाहिँ हामीलाई यो नयाँ गर्दाखेरि होइन यसको चाहिँ क्वालिटी राम्रो हुन्छ होइन।
Wow, cat milk's so big.
त्यस्तै अब फर इक्जाम्पल अब अहिले चाहिँ यसलाई हामी के गरौँ, download गरिराखौँ है त।
Wow, wow, cat milk's so big.
अब फेरि अब हामी के गरौँ, यसमा ब्याक गरौँ र अर्को नयाँ अहिलेको फेरि दोस्रो पिक्चर, यसमा भएको दोस्रो पिक्चर छ, दोस्रो पिक्चरलाई डाउनलोड गरौँ। र त्यस्तै हाम्रो अब दोस्रो पिक्चरको चाहिँ भिडियो प्रम्प्टलाई लियौँ। त्यसपछि यसमा फेरि एनिमेट इमेजेस र दोस्रो पिक्चर, अनि यसमा अब हाम्रो यो प्रम्प्ट अब यसै गर्दै गर्दै गएर चाहिँ हामीले त्यस्तै अब यसमा फेरि यो थर्ड जुन क्यारेक्टर छ हैन, यो थर्ड छ जुन, त्यसलाई पनि यसलाई कता गयो, यो थर्ड भयो हैन। अब यो थर्डलाई पनि फेरि के गर्छौँ, यहाँ जान्छौँ हामी इमेज बनाउँछौँ हैन। र कहिले पनि यो मिलोको दिन चाहिँ नबिर्सिनु होला, ताकि त्यो एउटा क्यारेक्टर चाहिँ त्यहाँ सधैँ त्यही ड्रेसमा त्यसमै रहिरहोस्। यदि दिएन भने चाहिँ त्यो ठ्याक्कै त्यो नहुन सक्छ। जस्तो फर इक्जाम्पल अहिले म यहाँ देखाउँछु, त्यो नदिकन यो ठाउँमा मैले प्लस नगरिकन एउटै च्याटमा पनि, कहिले नयाँ च्याटको चाहिँ एउटै च्याटमा पनि मैले दिएँ भने चाहिँ के हुँदो रहेछ है। We can let's compare that to. अब हाम्रो इमेज यो ग्रोकमा जाउँ, अहिले यहाँ नयाँ आयो।
Mom, is today our adventure day?
Yes, little explorer.
Mom, is today our adventure day?
Yes, little explorer.
अब यसमा केही उहरू आएको छ।
Mom, is today our adventure day?
अब फेरि यसलाई पनि you can up scale र यसलाई पनि
Yes, little explorer.
Mom, is today our adventure day?
हामी डाउनलोड गर्न सक्छौँ।
Yes, little explorer.
Mom, is today our adventure day?
Okay, ल अब जस्तो मैले अहिले भने जस्तो यो चाहिँ के थियो, हाम्रो थर्ड प्रम्प्ट थियो, Milo stepping outside
Yes, little explorer.
Mom, is today our adventure day?
in lively के भनेको थिएँ। र यो ठाउँमा के गरेको थिएँ मैले पहिला, यो यसको चित्र
Yes, little explorer.
Mom, is today our adventure day?
पनि मैले reference दिएको थिएँ होइन।
Yes, little explorer.
Mom.
यसमा यो चित्रहरू दिएको थिएँ। तर अब यसमा हेर्नुभयो भने यहाँ अहिले मैले एउटा लास्टमा प्रम्प्ट गरेको थिएँ मिलो भनेर, तर अब यो हेर्नुहोस् त, यो र अहिलेको चित्रमा पछाडिको त अलिअलि फरक छ, तर हेर्नु त यो मान्छे ठ्याक्कै फरक आयो नि। अब हामीले कार्टुनहरू बनाउँदाखेरि चाहिँ अब एक्कासी बिचमा यो मान्छे राखेर त भएन। सो त्यो कुराहरू चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ है। त्यो कुराहरू चाहिँ ठ्याक्कै विचार गरेर यो क्यारेक्टर एउटा कन्सिस्टेन्ट क्यारेक्टरलाई चाहिँ रिफरेन्स दिन चाहिँ हामीले कहिले पनि छुटाउनु हुँदैन। ओके, अब यस्तो गर्दै गर्दै गएर चाहिँ हामीले त्यो सबै स्टोरीको चाहिँ it takes time, so सबै स्टोरीको चाहिँ एउटा एउटा बनाउँदै जाने र हामीले त्यस्तै गरेर ग्रोकमा पनि सबै अब के गर्दै जाने, एनिमेट गर्दै जाने है त। अनि त्यसरी एनिमेट गर्दै गइसकेपछि चाहिँ हामीले अब फाइनल्ली के गर्न सकिन्छ, क्यापकट भन्ने भिडियोमा गएर चाहिँ हामीले यो सबैलाई जोइन गर्न सकिन्छ। र त्यो जोइन गरिसकेपछि बल्ल के हुन्छ, हाम्रो भिडियो आउँछ। त्यसको चाहिँ म एकछिनमा यो बनाइसकेपछि देखाउँछु, so that we don't have to waste our time here now. अब त्यसपछि चाहिँ म आज के कुरा गर्छु भने अब कसरी म्युजिक क्रिएट गर्ने त। अब म्युजिकहरू चाहिँ अघि मैले भने जस्तो यसमा एउटा रियल बच्चाहरू नै बोलेको बच्चाहरूको भोइस ओभरहरू राख्न पनि सकियो, ब्याकग्राउन्ड राख्न पनि सकियो। भोइस ओभरहरू चाहिँ अङ्ग्रेजीमा त अहिले इङ्ग्लिसको त राम्रै छ, आइसकेको छ, इभन भिडियोमा पनि क्रिएट गर्छ। होइन भने म पछि कुनै बेला देखाउँछु 11 ल्याब्स भन्ने युज गरेर आफ्नो कस्टम पनि बनाउन सकिन्छ। त्यस्तै नेपाली भोइसको पनि कस्टम बनाउन सकिन्छ 11 ल्याब्स युज गरेर। तर त्यसको एकुरेसी अथवा फ्लुएन्सी चाहिँ यति राम्रो भइसकेको छैन र हाम्रो नेपालमा अझै पनि I think केही सर्टेन कुराहरूको लागि चाहिँ हामीले आफैले गर्ने हो भने चाहिँ थोरै राम्रो हुन्छ जस्तो लाग्छ। सो त्यो यदि हामीले ट्राई गर्ने हो भने के गर्न सकिन्छ भन्दाखेरि जस्तो फर इक्जाम्पल यो एउटा गुगलको फेरि म्युजिक ल्याब पनि छ, Google background track for a kids video video. अब हामीले अघिको भिडियोको कन्टिन्यू चाहिँ हामी अर्को पहिल्यै मैले बनाइसकेको एउटा भिडियोबाट गर्छौँ, किनभने मैले त्यो सबै अहिले क्रिएट गरिसकेको छैन होइन। सो तर मैले पहिला कुनै बेला क्रिएट गरेको थियो, त्यो क्रिएट गरेकोलाई चाहिँ हामीले यसमा जोडेर बनाउँ होइन। सो त्यो जुन हाम्रो क्लिपहरू छ त्यो सबै क्लिपहरू चाहिँ यसमा यसरी जोड्ने होइन। यसमा यो क्यापकट डाउनलोड गर्ने, त्यो क्यापकटमा सबै इम्पोर्ट गर्ने मिडियाहरू, यसमा मिडियाहरू इम्पोर्ट गर्ने, त्यो क्यापकटहरू सबै यसमा आयो होइन। त्यसपछि त्यो मिडियाहरू चाहिँ हाम्रो अहिलेको ग्रोकबाट गएर, त्यस्तै गरी अघि गुगलको एफएक्सबाट बनाएको म्युजिक पनि डाउनलोड गरेँ। त्यस्तै मैले चाहिँ एउटा हाम्रो भिडियो सिरिजहरूको लागि बच्चा बच्चीहरूको लागि भनेर चाहिँ एउटा लोगोहरू बनाएको छु, त्यो पनि मैले डाउनलोड गरेर यहाँ राख्छु। अब त्यो गरिसकेपछि हामी लोगो राख्छौँ, त्यसपछि भिडियो राख्छौँ, त्यसपछि हामी अडियोहरू राख्छौँ। अब यो गर्दाखेरि हामी के गर्छौँ, जस्तो अघि हाम्रो नयाँ अडियो राख्ने हो, त्यो ठाउँको भिडियो राख्नु छैन भने त्यसमा भएको भिडियोको चाहिँ यो सोर्सलाई हामी बन्द गर्न सक्छौँ, अनम्युट गर्न सक्छौँ यो क्लिपलाई, होइन, यो क्लिपलाई चाहिँ हामीले पनि अलिअलि त्यो साउन्ड पनि हामी राख्ने हो, अङ्ग्रेजीकै साउन्ड राख्ने हो होइन, अथवा हामीले अहिले होइन हो भने चाहिँ we can keep the sound and just use this as a background। अनि मैले के गरेको छु भन्दा यसमा चाहिँ यो त खालि लुपमा भएको एउटा म्युजिक हो, त्यति इम्पोर्टेन्ट छैन, तर हामीले होल सिरिजलाई नै गर्नुपर्ने हुनाले एउटै म्युजिक चाहिँ मैले तिन चार पटक चाहिँ के गरेको छु, लगातार यसमा राखेको छु। र अब यसरी यो सबै म्युजिक भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि यसलाई हामी के गर्छौँ, एक्सपोर्ट गर्छौँ र हामीले share in the YouTube होइन। तर अब यसको बारेमा क्यापकटको पनि अलिकति कसरी गर्छ भन्ने गर्नु पऱ्यो भने चाहिँ हामी फेरि कुनै बेला एउटा डिटेलमा गरौँला। आजको लागि चाहिँ हाम्रो भिडियो सिरिज चाहिँ लगभग यतिमै सकिन्छ। केही क्वेसनहरू छ भने मलाई सोध्न नबिर्सिनु होला। Thank you.